दुबई कतार बनाउने होइन, अब सुन्दर सुदूरपश्चिम बनाउने हो। खाडी मुलुकमा सुदूरको जनता पठायो, काला पहाडमा सुदूरका जनता पठायो। अब यो ठाउँले फागुन 21 गते ती सडकमा फोहोर टिप्ने, सफाई गर्ने अब सफाई कर्मीलाई यो देशमा सफाई अब झाडुको होइन, नीति बदल्ने कलमको चाहिन्छ भन्दै पठाउँदैछ। म आशा गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। जय देश, जय घन्टी, जय देश, जय घन्टी। अब की बार, अब की बार, अब की बार। सुदूरपश्चिमले के भन्छ? सुदूरपश्चिमले के भन्छ? यो पहिलो सुदूरपश्चिम जनताको आवाज थियो। अब कैलाली क्षेत्र नम्बर 2 को केपी खनालको आवाज सुन्नका लागि आजको यस परिवर्तनको उद्घोष सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू, वरिष्ठ नेताज्यू, यस सुदूरपश्चिमबाट देशको मुहार फेर्नका लागि पाल्नुभएका सम्पूर्ण प्रतिनिधि सभाका उम्मेद्वारज्यू, त्योभन्दा बढी यो देशलाई सम्हाल्नका लागि, यो देशलाई हामीलाई सेवक बनाउनका लागि तपाईँहरू पाल्नुभएका सम्पूर्ण मालिक जनताहरूमा म केपी खनालको तर्फबाट स्वीकार्नु। जय देश, जय घन्टी। हामी आज जुन माटोमा उभिएका छौँ त्यो केवल एउटा माटो होइन, यो एउटा खप्तरको तपस्या, कञ्चनजङ्घाको सुन्दरता, सेती र महाकालीको त्यो वेगसँगको एउटा अठोट सम्बन्ध हो, जहाँ देशले सुदूर बनायो तर जनताले पावर हाउस बनाएका छन्। हामीलाई जब जब देशमा आवश्यकता पर्यो तब तब सुदूरपश्चिमले रगतको खोला बगाएका छन्। हामी त्यस्तो जनता हो जहाँबाट परिवर्तनको उद्घोष हुन्छ, जहाँबाट देशलाई समृद्धि बनाउनका लागि, देशलाई एक बनाउनका लागि, देशलाई एउटा बाटो देखाउनका लागि सुदूरका जनता सबभन्दा पहिले यो देशको केन्द्रमा पुग्ने गर्छन्। तर विडम्बना, यही सुदूरपश्चिममा विद्युत क्षेत्रमा 33% 13,000 मेगावाट जलविद्युत उत्पादन हुन सक्छ। टिकापुरदेखि कञ्चनपुरसम्मको भूभागले नेपालको 30% खाद्यान्न गर्छ। तर यो